दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकीकरण हुने लगभग निश्चित भएको छ। एकता प्रक्रियामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई पनि समेट्ने प्रयास जारी छ। निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समय अघि नै दुई पार्टीबीच एकीकरण भइसक्ने बताइएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि नेकपा माओवादी केन्द्र सहितका कम्युनिस्ट घटकसँग पार्टी एकताका लागि सहमति जनाएका छन्। खनालले सुरुमा एकताको विपक्षमा अपिल गरे पनि अध्यक्ष माधव नेपालसँगको छलफलपछि एकताको पक्षमा सहमत भएका हुन्। नेपाली काङ्ग्रेसका दुई महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले मतदाता नामावली सूचीकरण गर्ने कार्यमा ध्यान केन्द्रित गर्न माताहतका पार्टी संरचनालाई परिपत्र गरेका छन्। महामन्त्री द्वय थापा र शर्माले छठ पर्व लगत्तै नयाँ मतदाता दर्ता गर्ने काममा लाग्न प्रदेशदेखि वडा तहसम्मका संरचनालाई परिपत्र गरेका हुन्। निर्वाचन आयोगले 30 कार्तिकसम्मको लागि नयाँ मतदाताका लागि दर्ता गर्न समय अवधि तोकेको छ। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार सोनालले छठपछि विश्वासको मत लिने तयारी गरेका छन्। उनी गत असोज 29 गते मुख्यमन्त्री नियुक्त भएका थिए। नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। सोनाल जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीका लागि भक्तपुरको गुन्डुमा ओलीकुटी बनाउने घोषणा गरेका छन्। यसका लागि गुन्डुवासीले पहल सुरु गरिसकेको र त्यसको नेतृत्व आफूले लिएको बताएका छन्। ओलीकुटीको ढाँचा कस्तो बनाउने भन्ने विषयमा देशभरबाट नमुना चित्र सङ्कलन भइरहेको पूर्व मन्त्री समेत रहेका बस्नेतले उल्लेख गरेका छन्। जेनजी समूहलाई एकताबद्ध हुन आह्वान गर्दै र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलामा शुक्रबार प्रदर्शन भएको छ। जेनजेड युनाइटेडको नामबाट प्रदर्शन गरिएको हो। आफ्ना अधिकार र मागहरूको पक्षमा आवाज उठाउँदै जेनजीहरूले शान्तिपूर्ण आन्दोलन गरेका हुन्। उनीहरूले सरकारले मागप्रति ध्यान नदिएको भन्दै निरन्तर दबाव सिर्जना गर्ने चेतावनी दिएका छन्। तिहारको समापनसँगै मध्य प्रदेशमा अब छठ पर्वको रौनक छाएको छ। देशकै प्रमुख धार्मिक पर्वहरूमध्ये एक मानिने छठको स्वागत मधेसका गाउँ सहर उत्सवमय बनेका छन्। सूर्य भगवान र छठी माताको आराधनाको पर्वको रूपमा मनाइने छठको अवसरमा मध्य प्रदेशका पोखरी, तलाउ र नदी घाटहरूमा सरसफाई, मर्मत र सजावट तीव्र गतिमा भइरहेको छ। 4 दिनसम्म चल्ने यो पर्वका लागि घर आँगनदेखि बजारसम्म उत्सवको माहौल रहेको छ। छठ पर्व कार्तिक शुक्ल चतुर्दशीका दिनदेखि आरम्भ भएर षष्ठीको दिनसम्म मनाइने गरिन्छ। यस वर्ष छठ पर्वको मुख्य दिन यही कार्तिक 10 गते परेको छ। मध्य प्रदेश सरकारले छठ पर्वको अवसरमा एक दिन थप सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारको गृह, सञ्चार तथा कानुन मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै कार्तिक 11 गते मङ्गलबार सार्वजनिक बिदा दिने जानकारी दिएको छ। छठ पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिने 2 दिन बिदा दिनुपर्ने मधेसवासीको माग बढिरहेको बेला प्रदेश सरकारले यो आंशिक सम्बोधन गरेको हो। यो निर्णयसँगै कार्तिक 11 गते मध्य प्रदेशभरका सरकारी कार्यालय, विद्यालय तथा निकायहरू मङ्गलबार बन्द रहनेछन्। छठ पर्व नजिकैसँगै काठमाडौँको गौरीघाट लगायतका क्षेत्रमा सरसफाई तथा सजावटको कामले तीव्रता पाएको छ। विगतका केही वर्षदेखि यो ठाउँ छठ पर्व मनाउने प्रमुख स्थान बन्दै गएको छ। उपत्यकाका विभिन्न नदीहरूमा छठ पर्व भव्यताका साथ मनाउने गरिन्छ। काठमाडौँ महानगरपालिका र छठ व्यवस्थापन समितिको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आत्मसम्मान भएका देशहरू दबावमा नझुक्ने बताएका छन्। अमेरिकाले रुसलाई युद्धमा मिलिरहेको फन्डिङमा रोक लगाउने उद्देश्यले रुसका दुई सबैभन्दा ठूला तेल कम्पनीहरू रोसनेफ्ट र लुकोइलमाथि बुधबार प्रतिबन्ध लगाएपछि रुसको यस्तो प्रतिक्रिया आएको हो। भारतको कुर्नुल जिल्लामा शुक्रबार बिहान मोटरसाइकल यात्रु बसमा पछाडिबाट ठोकिएपछि भएको आगजनीमा परेर 25 जना यात्रुको मृत्यु भएको छ। यस घटनामा अन्य धेरै घाइते भएका छन्। आन्ध्र प्रदेश राज्यको कुर्नुल नजिकै राजमार्गमा भएको दुर्घटनामा 44 यात्रु बोकेको बस तेलङ्गाना राज्यको हैदराबादबाट कर्नाटकको बेङ्गलोरतर्फ जाँदै थियो। मोटरसाइकलको इन्धन ट्याङ्की बससँग ठोकिएपछि आगो लागेको हुन सक्ने प्रारम्भिक अनुमान छ, तर स्थानीय प्रशासनले आधिकारिक रूपमा कारण पुष्टि गरेको छैन। र आइसिसी T20 विश्वकप एसिया एनइपिए छनौट जितेर अर्को वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा पुगेको नेपाली टोली अहिले युएईमा छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिज खेल्नका लागि नेपाली टोली युएई पुगेको हो। नेपाल, युएई र अमेरिका बीच युएईको दुबईमा एक दिवसीय त्रिकोणात्मक सिरिजका खेल हुनेछ। सिरिज आउँदो आइतबारदेखि सुरु हुँदैछ। दर्शकवृन्द, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टप। नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।